ओके, हामीले चाहिँ यहाँ पछाडिको आत्मघर हामीले भ्रमण गरिसक्यौँ, केही कुरा हो हैन, सबै कुराहरू हामीले हेरिसक्यौँ। यहाँ बोर्ड पनि रहेछ, बोर्डमा केही कुराहरू लेखेको थियो। एन्ड सो त्यही हो, यहाँबाट राजारानीसम्मको पार्ट 2 हुनेछ। एन्ड त्यो पार्ट 2 पनि हेर्नु होला, स्टे ट्युन। ओके, अब हामी आत्मघरदेखि जाँदैछौँ। एन्ड अब यहाँदेखि उताको चाहिँ हाम्रो पार्ट 2 हुनेछ भ्लग हैन। एन्ड पार्ट 1 तपाईँहरूले हेरिहाल्नुभयो, कस्तो लाग्यो? राम्रो लाग्यो भने लाइक, कमेन्ट, सेयर and subscribe गरिदिनु होला। अब खाजा खाने यहाँबाट थुक्पा बबाल खाएर जाने हो। हामीले चाहिँ खाजा खाइसकेका छ है। यस्तो पहिरोलाई काटेर भित्र बाटो बनाइरहेको छ है। पारीको भ्यू बबाल छ। ओ my God, यो गाउँ चाहिँ बजार हो है गाइस, हुन चाहिँ यो गाउँ बस्ती क्या यहाँको। वाह, रोड चाहिँ सब भत्केको रहेछ यार, डरै लाग्ने क्या। यहाँबाट तल घर हो भने डेन्जर क्या। तल हेर्नु त, माथि हेर्दा झन् खतरा। Welcome to डाँडा बजार। कस्तो दामी बनाएको रोड होइन, बिचमा क्या घरै घर, सानो सानो घर, अनि त्यसको नि बिचमा सानो रोड। उता पारीको भ्यू यस्तो बवाल छ नि, के भन्ने र यार। ल हेर्नुहोस् गाइस, त्यो कुम्भकर्ण भनेको चाहिँ त्यही हो होइन। बन्सिङ चाहिँ डर हुँदो रहेछ है। ओ धुलो यति धेरै कि धुलोको मोटाइ होइन, कहाँ कतिको गहिरो छ भनेर पनि थाहा नै नहुने क्या। ओके, हामी चाहिँ अहिले राजारानी भर्खरै प्रवेश गरेको भन्न सकिन्छ, किनभने पारी देख्दै हुनुहुन्छ यो गाउँ राजारानी यही हो। धुलो यति धेरै थियो कि अब चेन पनि पुरा ड्राई भएछ। अब स्प्रे बोकेको छैन आज, त्यसैले मोबिल हाल्नै पर्ने बाध्य भइयो। चेनलाई सुक्खा भएर एकदम साउन्ड आइरहेछ क्यार क्यार गरेर, धुलै धुलो हिलै हिलो। ओ my God, गाडीको हालत देखो गाइज है। हामी राजारानी आइपुगेको छ भर्खरै। यसलाई हामी अब हल्का सफा गरेर चेनमा चाहिँ मोबिल लाउने हो, अनि त्यस पछाडि हामी अगाडि राजारानीको तालतर्फ जान्छौँ गाइज है त। हामी भर्खरै राजारानीको यो बजार यही हो होइन, त्यस्तै छ। अब राजारानीको ताल देखिन्छ यहाँनिर। This is called Rajarani Tal. What a beautiful. त्यो यही हो है गाइज राजारानीको ताल। के भन्ने अब यसको सिनेमेटिक हेर्नुहोस्, 360 चाहिँ यसरी नै हेर्नुहोस् है। ताल चाहिँ अहिले ठुलै रहेछ क्या, ऊ माछा ऊ त्यहाँ हिँड्दैछ त। हामी चाहिँ अब यो राजारानीको ताल होइन एक राउन्ड लाउँछौँ, त्यहाँ गएर हामी बस्छौँ एकछिन है। छेउ हो यो। अब यहाँदेखि उतापट्टि एउटा सानो झरना पनि छ होइन, हामी त्यो झरना पनि जाने हो गाइज है। फुलहरू दामी फुलेको गाइज है। वाउ, दामी दामी देखेको यार, खतरा देखेछ ल। वाउ, त्यो पानी बगेर आएर यो तालमा जम्मा हुँदो रहेछ। यहाँ माछा पनि रहेछ गाइज है, निकै गहिरो छ होला हौ यो है। धुलो धुवाँ भए पनि राजारानी आइयो क्या। पछाडिको ताल चाहिँ राजारानीको ताल हो, तपाईँले देखिराख्नु भएको। र हाम्रो फाइनल डेस्टिनेसन यहीँ हो होइन। हेरौँ के के हुन्छ यहाँनिर अब। Super guys. ए तिमीहरूको चाहिँ घर चाहिँ कहाँ हो?
माथि हाम्रो त माथि।
लिम्बू हो तिमी? तिमीहरू चाहिँ माछा मार्दैनौ यहाँ?
मार्छु।
कति मार्छौ? एउटा दुइटा?
एउटा दुई।
अब हामी चाहिँ यहाँनिर यो बोट चढ्छौँ, अनि त्यस पछाडि माछा पनि यहाँ मार्न पाइन्छ अरे सीमित रकम तिरेर। यो पोखरीको मनमोहक दृश्यलाई क्याप्चर गर्नु पऱ्यो नि त। कुन बनाउनु दिएको रोड इन्डियालाई हो?
यो चाइना हो।
ए छिटो बनाऊ भन्नु पर्दैन? अब आयो भने चाहिँ गाली पुरा गरिदिने ल, छिटो रोड बना भनेर हुँदैन? ओके यस्तो रे,
तपाईँ त्यहाँ बस्नु।
ए यस्तो मिलाउनु पर्छ हो भन्ने रहेछ।
यता बस्नु।
यहाँ हाम्रो ड्राइभर भाइ छ, यो सानो भाइ है। तिमी लिम्बू भाइ है? तिमी के लिम्बू हो?
चेम्जोङ।
चेम्जोङ हो?
खुट्टा चल्दैन भाइ?
चल्छ नि।
के गर्छ बुढाकोले?
झन् अलिअलि त कुद्छ।
बुढाकोले के गर्छ?
हो।
ए गल्छ।
वरिपरि एकदम बबाल छ क्या ठाउँ चाहिँ, होइन भाइ?
इन्जोय गर्नुपर्छ नि त।
भन्ने मरि पो हालिन्छ।
मरि पो हालिन्छ कि रे?
यहाँ चाहिँ होइन नि फेरि।
ए
केही बिरामी केही
भाइ चाहिँ यो ड्राइभ गरेको के पैसा नि लिन्छौ? लिँदैनौ?
सित्तैमा
सित्तैमा?
भरे दिनुहुन्छ दाइले।
ए हो, यसो अलिअलि दिनुहुन्छ होइन?
कति रुपियाँ दिने?
बवाल छ नि त गाइस, बवाल।
मजा लिँदै उहाँ चाहिँ होइन, मजा भइरहेछ।
मजा भइरहेछ है। आज चाहिँ हामी यहाँनिर राजा रानीको रानीताल एकदम रमाइलो भइरहेछ, तर आँखामै आइरहेछ घाम चाहिँ, सो मैले हेर्न सकेको छुइनँ।
कस्तो
पर पर्सन मात्र 100 रुपिस, एकदमै चिप एन्ड बेस्ट, एकदम बबाल शीतल हुँदैछ।
कस्तो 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 महसुस भइरहेछ त? हो
तर घामले चाहिँ पोलिरहेछ, तर पनि तालको पानी पनि के अरे हावा पनि आइरहेछ नि त, शीतल छ। सो माछा पर्यो, खै कत्रो पर्यो? सिद्रा पो परेछ माछा। रबिनलाई बधाई यहाँ राख। हामी चाहिँ यता माथि चाहिँ राजारानी बजार हो, ऊ माथि घाम डुब्न लागेको छ है। हामी चाहिँ यतातिर झरनातिर जाँदैछौँ है। यो जाने बाटो चाहिँ झरना जान्छ अरे। रबिन ब्रो अगाडि। बेली पार्क राजारानीमा अशोक लुङकुमेङ यहाँलाई हार्दिक स्वागत गर्दछ। यो सानो ब्रिज, यो फुलहरू पुरा फुलेको देख्दा त तिहारै आएको जस्तो लाग्यो मलाई त है। यो चाहिँ यसरी किनारै किनार जानुपर्ने रहेछ। झरना हिँडेको हामी चाहिँ राजारानीको तालको पानी बगेर झरना भएको छ है, त्यो झरना जान्छ। यस्तो टाइपको ब्रिज बबाल छ क्या। यो चाहिँ झरना यहाँ तल झरेको छ है गाई। यसरी आएर यो चाहिँ राजारानीको त्यहाँबाट बग्ने खोला चाहिँ यसरी झरना बनेको छ गाई है। You can see.
गाइज, यो भ्लगलाई पनि हामी यहीँ इन्ड गर्छौँ होइन। एन्ड रबिन हामी यहाँ छौँ। अब हामी नेक्स्ट भ्लगमा भेट्नेछौँ गाइज। यो भ्लगको लागि पनि यति नै। And keep supporting, keep loving होइन। See you, bye bye.